बाटो चिप्लो भएकोले।
ल खाना खा।
स्थितिमा वा देशीय विदेशीहरू शक्तिहरू लागेर यो देशको राष्ट्रवादी पार्टी हर्क साम्पाङलाई नै हरायो भने यो
र यति बेला यो सम्पूर्ण टिमलाई सर्वधन राई, मातृका राई, कृपया यहाँ मान्यज्यूसँग मातृका राई।
नमस्ते, welcome back to Swastika Rai YouTube channel. अनि श्रम संस्कृति पार्टी केन्द्रीय महासचिव खोटाङ जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा विजय हुनुभएको हाम्रो आर्यन भाइलाई हार्दिक हार्दिक बधाई भन्दै, अनि आज चाहिँ हाम्रो आर्यन भाइहरू यता माथि आउँदै हुनुहुन्छ। भोट लगाएर उता जिल्ला जानुभएको थियो, त्यहाँबाट चाहिँ आउनुभएको छैन, आजै आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यसो त्यहाँ भेटघाटको लागि जाँदैछौँ। साथीहरू, भिडियो हेर्दै गर्नु होला। आमाहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ अलिक पछि रहेँ। मेरो चाहिँ जेप्रा छ यहाँ, एक दुई माला फुल छ भारी चाहिँ। उकालो बाटो त। ल हामी चाहिँ आइपुगेर पनि यता म चाहिँ भन्सार डेरातिर डुल्दैछु। मान्छेहरू त टन्नै उतापट्टिसम्म आउँछन्, तर भाइहरू चाहिँ आइपुगेको छैनन्। ल खाना खाँदै हुनुहुन्छ यतातिर। आइपुग्नु भयो सबैजना। ला लड्नु है त।
बाटो चिप्लो, बाटो चिप्लो। बाटो चिप्लो भएकोले।
पानीले गर्दा त्यहाँ फेरि चिम्टे माटो छ। ल आइपुग्नु भयो हाम्रो भाइहरू।
ठिक छ, बिस्तारै बिस्तारै।
अब उता जाउँ न त।
उहाँहरू यति बेला उपस्थित भइसक्नु भएको बाट
हामी चाहिँ हुन्छ नि त, तर कसले बोकेको छ
त्यो?
आँखाले नभए मान्छेहरू।
यहाँ अगाडि नेपाल निम्तो दिन चाहन्छौँ।
के बन्द भयो?
सबैभन्दा पहिले स्वागतको लागि सबैभन्दा पहिले ताली बजाउनु एकचोटि, कृपया सबैले ताली बजाइदिनु होला।
ताली ताली ताली।
र हामीले यहाँबाट हार्दिक स्वागत मान्य आर्यन राईज्यूलाई हामी यहाँ स्टेजमा निम्तो गर्न चाहन्छौँ।
तपाईँले लगाइसक्नुभयो? ल ल।
र यति बेला हाम्रो प्रतिनिधि सभा सदस्य आर्यन राई उपस्थित भइसक्नु भएको छ।
हुन्छ यता।
उहाँले माल्य अर्पण गरिदिनु। श्री प्रताप राईलाई माल्यार्पण गरिदिनु हार्दिक अनुरोध गर्दछु। श्री धनीराम लक्ष्मीलाई पनि माल्यार्पण गरिदिनु।
कति बेला आउनुभयो दिदीमा?
त्यसै गरी सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई क्रमशः समय छोटो भएकोले गर्दा
ल है। धेरैदेखि लिएर छ कि यहाँ पटौभित्र नि।
हामी अहिलेसम्म पनि उहाँहरूकै पर्खाइमा हामी बसिरहेका थियौँ। एकचोटि सबैजनाले यहाँहरूको उपस्थितिको लागि सबैले तालीले स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हामी यति बेला यहाँहरूको सम्पूर्ण टिमलाई सानो स्टेजमा स्वागत गर्न चाहन्छौँ हामी।
ल, सबैजनाको अगाडि।
यतै पनि छिरौँ होला उहाँले भनेर, हेर्नुहोस् त।
ए, अगाडि नै हामी छिरौँ है। सबैजनाको अगाडि। पिके राजा आउनुहुँदैछ। यताउता छिरौँ।
त्यसै गरी श्री गोरु पञ्चकन्या माध्यमिक विद्यालयका श्री हरिकुमार राईलाई पनि हामी यहाँ निम्तो दिन चाहन्छौँ।
भिडियोमा।
हामी निरन्तर यति बेला अतिथि आसन ग्रहण कार्यक्रममा छौँ र यहाँ सम्पूर्णलाई उपस्थितलाई हार्दिक स्वागत गर्नको लागि हामी श्रम संस्कृति पार्टीको तर्फबाट निर्मल राईलाई हार्दिक अनुरोध गर्दछौँ।
देखिँदैन रहेछ हौ।
कार्यक्रम सञ्चालक पूर्ण कुमार राईज्यू, यो धन्यवाद तथा उत्सव महोत्सव सबै कुरा
स्पेसल भयो तपाईँको।
भर्खरै भएको निर्वाचनपछि खोटाङ जिल्लाको विभिन्न ठाउँमा यस्तै किसिमका आम जनतालाई, आम हिजो माटो चुनाव चिन्हमा मतदान गर्नुहुने सम्पूर्ण खोटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रा श्रम संस्कृति पार्टीका महासचिव तथा भर्खरै निर्वाचित खोटाङका सांसद आरएन राई र जिल्ला अध्यक्ष हाम्रो वक्तव्यको लागि यहाँहरूले उद्घोष गरिदिनु भयो। मैले खोटाङको यो केपिलास गढीमा म नयाँ होइन, म पटक पटक आएँ। मैले यो कार्यक्रम आज छुटाउनु हुँदैन भनेर म पनि समयको पाबन्दीलाई ख्याल गर्दै उपस्थित छु। मैले विजय भाइ र जिल्ला अध्यक्ष प्रताप राई लगायत पिके खम्बु लगायतले हिजोबाट फोन गर्नुभयो, फेदीको कार्यक्रममा त जसरी पनि आइदिनुपर्छ। म जसरी पनि आउने प्रयत्न गरेँ, मौसम प्रतिकूल हुँदै गर्दा पनि। राजनीति अलिकति बुझ्नै पर्छ। राजनीतिमा खास खास चिजहरू, खास खास निर्णयहरू त्यो आफैले गर्न सक्नुपर्छ भन्ने एउटा उदाहरण पनि थियो। र त्यो बेला जनता समाजवादी पार्टी खोटाङको अध्यक्ष सहित 37 जना पात्रको रूपमा पनि लिइरहनु भएको छ। तर म यहाँहरूलाई भन्न चाहन्छु, राजनीति गर्नु मध्येको सबैभन्दा कठिन चिज हो। त्यहाँ सबैभन्दा धेरै चुनौतीहरू छ र सबैभन्दा कठिन चिज गर्नको लागि जन्मिएको पार्टी श्रम संस्कृति पार्टी र सबैभन्दा कठिन चिजलाई सामना गरेर तोडेर जानुपर्छ भनेर निक्लिएको एउटा व्यक्तित्व आरएन राई, यो फेदीले जन्माएको व्यक्तित्वले जित्न पर्छ भनेर हामीले आँट गरेको कुरा राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राजनीतिमा थुप्रै चिजहरू हुन्छ, तर जुन बेला आफूले निर्णय गर्ने सवालमा कसैको डिएसपीले अडाउँदा सिपाहीले हुन्छ साप भनेर माने जस्तै एउटा चाहिँ राजनीतिमा झोलेको नाम छ, नेतृत्वले भनेको जसरी पनि मान्नै पर्छ, आफूलाई नराम्रो लागे पनि राम्रो मान्नुपर्छ पर्यो कि सिपाही हुनु पर्यो। तर हामी दुइटै भएनौँ, हामी विवेकशील भयौँ, हामीले आँट गऱ्यौँ र हामीले जिल्ला कमिटी खोटाङका सबै मान्छेहरू, पूर्व अध्यक्ष पिके खम्बु यहीँ हुनुहुन्छ, तपाईँकै भाइ छोरा, उहाँसँगको लामो राजनीतिक सहकार्य छ मेरो, उहाँको विवेकको विषयमा राम्रो।
पीकेजी, तपाईँ बाहिर निस्किनु भएन, राजनीति यो माहौलमा पुगिसकेको छ, यो परिस्थितिमा तपाईँ हामी जतिको मान्छे गौण भएर बस्नु हुँदैन भने। अनि उहाँले धेरै कुरा राख्नुभयो। मैले त्यो दिन भनेको थिएँ, स्मरण गराउन चाहन्छु, हामी एउटा निर्णय गर्दैछौँ, सकेसम्म जातो चुनाव चिन्हको उम्मेद्वार राकेश राईलाई नै हामीले सहमति गराएर यो चोटि आर्यन राईलाई सघाउने सहमति गराएर समानुपातिकतर्फ आफ्नो भोट माग्ने वातावरण बनाऊ, होइन भने पनि हामीले जसरी पनि माटो चुनाव चलाइदिन जिताउनुपर्छ भन्यौँ। त्यो कुरामा उहाँले प्रष्ट सहमत गर्नुभयो। र म स्थितिमा वा देशीय विदेशीहरू शक्तिहरू लागेर यो देशको राष्ट्रवादी पार्टी हर्क साम्पाङलाई नै हरायो भने यो देशको पार्टी श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बन्ने कि नबन्ने भन्ने उत्तिकै खतरा बढिरहेको थियो। त्यो अवस्थामा हामीले भन्यौँ धरानमा के हुन्छ हामीलाई त्यति धेरै थाहा छैन, बाई the way धरानमा हार्यो भने पनि खोटाङमा जित्नुपर्छ, यो बेला हामीले आँट गर्नुपर्छ भनेर हामी सबै जिल्ला कमिटीको मान्छे र यही खोलाको यही टोलका चेली हामीले रेणुका राईलाई जातो चुनाव चिन्हबाट समानुपातिक उम्मेद्वार पनि राखेको थियौँ। उहाँको श्रीमान प्रवीण भाइसँग निकै लामो समय छलफल भयो, बहिनीसँग पनि निकै लामो छलफल गरे पश्चात ठिक छ, हाम्रो पछाडि यात्राले या त हामी एकचोटि ब्याक हुँदाखेरि यो मुद्दाले, यो चुनाव चिन्हले या त यो पार्टीले जित्छ भने हामीले जस्तो सुकै पनि मूल्य चुकाउन तयार हुनुपर्छ भन्ने कुरा भयो। सहमत भएर हामी निकै
सबैभन्दा मुख्य कुरा चाहिँ सर्वधन राई कता हुनुहुन्छ? कृपया उहाँ पनि उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्छौँ। त्यसै गरी मातृका राई, सर्वधन राई, मातृका राई, कृपया यहाँ मान्यज्यूसँग मातृका राई। समय निकै छोटो हुने भएकोले यति बेला हामीले कार्यक्रमलाई छिट्टो र छोटो बनाउनका लागि सम्पूर्ण उपस्थित महानुभावहरूको तर्फबाट र सुम्देको अभिभावकको तर्फबाट पूर्व जिल्ला समन्वय समिति सदस्य अडिराम राईलाई हामी अनुरोध गर्दछौँ। टिकासरी राई कता हुनुहुन्छ? कृपया आइदिनु होला।
ए, कतिको आश्चर्य छ। धन्यवाद। आदरणीय जनसमुदायहरू, यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ तथा चेलीबेटी सबै सबैलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। सबभन्दा पहिला दोस्रो कुरामा यो खोटाङ जिल्लामा सबभन्दा पहिला यो 1 नम्बर क्षेत्र बेल्टमा हामीले अहिलेसम्म पञ्चायतकालदेखि एउटा पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको होस् वा जुनसुकै पार्टीको होस्, हामीले कुनै पनि माननीय पाएको थिएनौँ। त्यसैले गर्दाखेरि अहिले हामीले एउटा राखिदिउँ। त्यसैले हामीले अहिले तपाईँहरू बोलिरहनु भएको छ, मेरो कुरै सुन्नु भएन। त्यसैले हामीले पञ्चायतकालदेखि अहिलेको यो झन्डै झन्डै 50 वर्ष पछाडि हामीले एकजना युवा नेता माननीय हामीले प्राप्त गरेका छौँ। उहाँलाई पहिलो नम्बर शुभकामना दिन चाहन्छु हामी। दोस्रो कुरो म के भन्न चाहन्छु भने अब हामीले 4 वर्ष 5 वर्ष पछाडि धेरै वर्ष अगाडि एकजना हामीले प्रदेश सभाका मान्यज्यू पाएको थियौँ। ल, अब जम्मै यो जिम्मा जुत्ता लिएर जानुहुने हाम्रो माननीय, आजदेखि त हामीले पार्टी पनि दोस्नु हुँदैन।
जसको कारणले मान्यज्यूले यहाँको भूगोल, यहाँको चाहिँ गाउँघर, खोला खोल्सी, हरेक चाहिँ तपाईँको तालपालिया र भोलि उहाँले यो जस्तो जस्तो यहाँ जस्तो देख्नु भएको छ, त्यस्तै उहाँले सदनमा लगेर पेश गर्नुहुनेछ। सदनमा लगिसके पछाडि उहाँले पार्लियामेन्टमा पेश गरिसके
दिन चाहन्छु। धन्यवाद। हामीले सुम्देको तर्फबाट
जनतालाई अहित हुने काम पनि गर्दिनँ, देश र जनतालाई कुनै पनि अहित हुने काम गर्दिनँ। म गर्दिनँ दाजुभाइ दिदीबहिनीहरू। र अर्को कुरा म भन्छु, म तपाईँको चाहिँ फेरि अब 13 महिनापछि यो स्थानीय निर्वाचन हुँदैछ। मैले अध्यक्षलाई पनि भनेको छु, मेरो सचिवलाई, जिल्ला सचिवलाई भनेको छु।
आज यस कार्यक्रमका लगायत जिल्ला श्रम संस्कृति पार्टीका जिल्ला संयोजक हाम्रा
काममा केही पनि कुरामा सफल हुन सक्दैनौँ। त्यसैले गर्दा मलाई लाग्छ आज पनि हाम्रो यो सुम्दे र केलासीको हाम्रो टोलीले आज श्रममा हामी जोड्ने हामीले सल्लाह गरिसकेका थियौँ। हाम्रो भोलिको कार्यक्रम भएको कारणले, तर अचानक फेरि आजै गर्नु परेको कारणले आज हामीले श्रम स्थगित गरेका छौँ। तसर्थ फेरि म भन्न चाहन्छु, अब यहाँदेखि उता फेरि हामी सल्लाह गरेर हामीले श्रममा जोड्नेछौँ र विशेष गरी अघि नै मैले भने तपाईँ